आदरणीय दर्शकवृन्द नमस्कार। विशेष संवादमा यहाँहरूलाई स्वागत छ। समसामयिक मुद्दा र व्यक्तिमाथिको प्रस्तुति हो विशेष संवाद। विशेष संवादमा आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तरसङ्घर्षका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। पटक पटक फुटको डिलमा पुगेर फर्किएको नेपाल कम्युनिस्ट पार्टी नेकपा फेरि एकपटक फुटको संघारमा पुगेको छ। पटक पटक फुटको संघारमा पुग्ने, फेरि फर्किने र फेरि उही ठाउँमा पुग्ने गर्दाखेरि देशको प्राथमिकता एकातिर, तर नेकपाका नेता र त्यो पार्टीको प्राथमिकता अर्कोतिर जस्तो देखिएको छ। मुलुकमा कोभिडको महामारी छ, जनताहरू उपचार गर्न नपाएर मरिरहेको अवस्था छ, आर्थिक स्थिति डामाडोल छ, तर सत्तारूढ दलको प्रमुख एजेन्डा भनेको जहिले पनि पार्टीभित्रको अन्तरसङ्घर्षलाई लिएर हुने गरेको छ। आज यही विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता युवराज ज्ञवाली। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब चाहिँ नेकपा एक रहँदैन भनेर बुझ्दा हुन्छ हामीले सर्वसाधारणले?
होइन, नेकपा एक नरहनु पर्ने कुनै पनि कारण छैन। बिना कारण पार्टीलाई विभाजित गर्ने, विभाजन गर्नुपर्ने कोही आवश्यकता देखिँदैन।
आइतबार दिनभरिका जुन घटनाहरू भए त्यसपछि पार्टीको महासचिवले जसरी सामाजिक सञ्जालमा लेख्नुभयो त्यस्तै गरेर सायद तपाईँ पनि हुनुहुन्थ्यो होला, कार्यकारी अध्यक्षले प्रधानमन्त्रीले भनेको कुरा जसरी ब्रिफिङ गर्नुभयो, अब पनि पार्टी एक रहन्छ भनेर भन्दा मिल्छ त? फुट्ने आधार त तिनै देखियो नि।
होइन, उहाँहरू दुईजनाको बिचमा छलफल गर्दै जाँदा, कुराकानी हुँदै जाँदा कहिलेकाहीँ टेन्सनमा आएर एकले अर्कालाई घोचपेच गर्ने अथवा अलिकति पर पुगेर बोल्दाखेरि पनि जाने एउटा स्थिति आएको हुनसक्छ। यदि म त्यो प्रचण्डजीको ब्रिफिङमा म थिइनँ, सचिवालयका नेताहरू हुनुहुन्थ्यो अरे भन्ने सुनियो। मैले पनि अब दुईजनाका अध्यक्षको बिचमा भएका कुराहरू, त्यसपछि अब खुमलटारमा प्रचण्डजी अध्यक्ष प्रचण्ड कमलले ब्रिफिङ गर्नुभएका कुराहरू सुनेरै समाचारका माध्यमहरूबाटै थाहा पाएको हुँ र केही नेताहरूको माध्यमबाट पनि मैले बुझेको हुँ। त्यस्तै पछि महासचिवको जुन ट्विट आयो, त्यो आइसकेपछि अब त्यसले केही न केही स्थिति अलिक गम्भीर छ भन्ने बुझिन्छ। तर मलाई लाग्छ त्यस्तो गर्नुपर्ने, त्यो ठाउँमा पुग्नुपर्ने कुनै आवश्यकता देख्दिनँ मैले, कुनै आवश्यकता म देख्दिनँ। कुनै वैचारिक सैद्धान्तिक कुनै मतभेद, ठुलै कुरामा मतभेद त्यस्तो केही पनि देखिँदैन। तर केही समस्या पार्टीभित्र एकीकरणदेखि नै केही समस्या अलि चित्त नबुझ्दो देखा परेको हो। त्यो समस्याले पार्टीभित्र अन्तर्विरोध चर्केर पनि गएको हो। गएको स्थायी कमिटीको बैठकसम्म पुग्दाखेरि त झन्नै पार्टी फुट्ने हो कि भन्ने अवस्थामा पुग्यो र यहाँसम्म कि स्थायी कमिटीका बहुमत सदस्यहरूले अब कमरेड केपी ओली सरकारको प्रधानमन्त्री पनि रहनुहुन्न, पार्टीको अध्यक्ष पनि रहनुहुन्न भन्ने जस्तो अभिव्यक्ति कमिटीका बैठकमा समेत व्यक्त गर्ने एउटा स्थिति उत्पन्न भयो। त्यसका विभिन्न कारणहरू छन्, तर त्यसलाई एउटा सहमतिमा पुर्याइयो। पछि अन्तिममा एउटा कार्यदल बन्यो र दुईजना अध्यक्षले एउटा प्रस्ताव तयार पारेर लिएर आउनुभयो स्थायी कमिटीको बैठकमा। त्यसमा छलफल भयो र निकै लामो दस्तावेज तयार भएको छ, सहमतिको दस्तावेज। त्यो अनुसार अब अगाडि बढ्ने, एकताबद्ध भएर अगाडि बढ्ने, पार्टी एकीकरणका बाँकी काम सबै एक महिनाभित्रमा सक्ने र पोलिट ब्युरो गठन गर्ने लगायत केन्द्रीय कमिटीका सदस्यहरूको पुनः कार्यविभाजन, यी कुराहरू पनि एक महिनाभित्रमा सक्ने र सरकार सञ्चालन गर्ने सन्दर्भमा पार्टीको सचिवालय जुन छ 9 जनाको सचिवालयमा छलफल गरेर केही महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्दा त्यहाँ छलफल गरेर गर्ने यो भन्ने
भन्ने यो भदौ 26 गतेको स्थायी समितिको निर्णय भयो।
निर्णयहरू त्यो सर्वसम्मत निर्णय भयो। सर्वसम्मत निर्णय भएर एक किसिमको नयाँ उत्साह त्यसले जगायो सिङ्गो पार्टी पङ्क्तिमा, त्यो स्थायी कमिटीमा पनि। केही के हुन्छ त भन्ने अब संशय अलिकति नरहेको त होइन, तर त्यो बैठकपछि चाहिँ अब केही सुधार भएर जान्छ होला भन्ने लागेको।
अब अहिलेको स्थिति भनेको चाहिँ भदौ 26 गतेको स्थायी समितिले गरेका निर्णयहरू कार्यान्वयन नहुने अथवा पालना नगर्दा आइपुगेको भन्दा मिल्यो होइन?
तर अहिले आउँदाखेरि हजुर अब त्यो त्यति लामो छलफल, त्यति एउटा ठुलो सङ्घर्ष, आन्तरिक सङ्घर्षपछि जुन सहमति भयो, त्यो सहमति त मूल कुरा त प्रस्ताव त दुईटा अध्यक्षको हो। बरु हामीहरूले केही असहमति जाहेर गर्ने, असन्तुष्टि जाहेर गर्ने ठाउँहरू थिए, हामीले असन्तुष्टि जाहेर गर्ने, उहाँहरूले जुन अध्यक्षले प्रस्ताव ल्याउनु भएको थियो त्यसमा मेरा पनि केही अझै अपुग कुराहरू छन् भन्ने थियो, मैले भनेको पनि हो बैठकमा। अरू विभिन्न साथी कमरेडहरूले पनि आफ्ना असन्तुष्टिहरू जो प्रस्तावमा आएका छन् त्यहाँ कतिपय चित्त नबुझेका कुराहरू पनि त्यहाँ थिए। तर पनि अब समग्र त्यहाँ छलफल गरिसकेपछि एउटा सर्वसहमतिको आधारमा त्यो दस्तावेज पास भयो र अब नयाँ उचाइमा पार्टी अगाडि बढ्छ, सरकारले अब नयाँ तरिकाले नयाँ उचाइमा व्यवस्थित ढङ्गले काम गर्छ भन्ने कुरा चाहिँ एउटा विश्वास भयो। सङ्घीय सरकारको पनि पुनर्गठन गर्ने, त्यहाँ चाहिँ थपघट गर्नुपर्ने स्थिति भए, त्यसै गरेर प्रदेशहरूमा पनि पुनर्गठन गर्ने, त्यो सबै सचिवालयमा छलफल गरेर गर्ने भनेर तोकेरै भनियो हामीलाई। स्थायी कमिटीमै
त्यही त मैले भनेको, अब त्यहाँसम्म तपाईँले भनेको ठिकै हो होइन?
हजुर यहाँ आइपुग्दा अब ती निर्णयहरू कुनै त्यो अब त्यसरी गरिएका निर्णयहरू एक इन्च पनि त्यो अगाडि बढेन, कुनै पनि निर्णय पालन भएन, कार्यान्वयन भएन।
अब त्यहाँबाट यहाँ आउँदाखेरि केले काम गर्यो त भन्नाले ती निर्णयहरू कार्यान्वयन भएन, पालना भएन, एक पाइलै अघि बढेन, कुनै पनि कार्यान्वयन भएन र पालना पनि भएन, दुइटै भयो। यो कसले गर्यो?
अब
यो कतातर्फबाट
यसमा अब के देखिन्छ भने सचिवालयको त बैठक बस्यो, त्यसपछि अब एकीकरणका बाँकी काम सम्पन्न गर्ने र मन्त्री परिषदको पुनर्गठनका यी सबै कुराहरू दुईजना अध्यक्षले गृह कार्य गरेर सचिवालयमा ल्याउने र त्यहाँ सचिवालयमा छलफल गरेर अन्तिममा त्यसलाई टुङ्ग्याउने भन्ने यस्तो निर्णय भयो भनेर सुनियो गएको सचिवालयको बैठकमा। धेरै दिन भइसक्यो, त्यसपछि सचिवालयको बैठक पनि बसिरहेको छैन। तर एकीकरणका कामहरू केही पनि भएका छैनन्, बाँकी कामहरू जो गर्नुपर्ने थियो त्यो पनि छैन। मन्त्री परिषदमा थप्नुपर्ने कामहरू चाहिँ थपिसकियो, त्यहाँ सचिवालयको कुरा छोडिदिनुहोस्, पार्टीको अर्को कार्यकारी अध्यक्षलाई पनि थाहा छैन। अब त्यो जे जो जो साथीहरूले व्यक्तिको बारेमा कुनै गुनासो, कुनै टिका टिप्पणी होइन, तर सिस्टमको कुरा, विधिको कुरा, प्रक्रियाको कुरा जुन हामीले त्यो पनि भएन।
विधि र प्रक्रियाको कुरा ठिक छ। त्यो बिचमा राजदूतहरू पनि सिफारिस भए होइन?
राजदूतहरू सिफारिस भए, त्यहाँ पनि कुनै चाहिँ सरसल्लाह कहीँ पनि भएन।
भनेपछि प्रधानमन्त्री अथवा पार्टीको एक नम्बर अध्यक्षले स्थायी समितिका निर्णय पालना गर्नु भएन,
घटनाक्रमबाट के देखियो भन्दाखेरि चाहिँ पहिलो अध्यक्ष प्रधानमन्त्रीले चाहिँ अब त्यो स्थायी कमिटीको बैठकको निर्णयलाई चाहिँ कुनै पनि नगर्ने त्यो नगर्ने खालको त्यसले नै समस्या सिर्जना भयो, मूल कुरो यही
कार्यान्वयन नगर्दा, पालना नगर्दा समस्या आयो, त्यसले समस्या आयो नि त होइन? अब प्रधानमन्त्री अथवा पार्टीको एक नम्बर अध्यक्षतिरको भनाइ के छ भने कार्यकारी अध्यक्ष पार्टीको जिम्मा, पार्टीको कामको जिम्मा त कार्यकारी अध्यक्षलाई त्यही स्थायी समितिले दिएको, अनि एकता पार्टीको एकताका बाँकी काम चाहिँ कहाँ पुग्यो त भनेर प्रश्न छ।
हो।
उहाँले चाहिँ किन नगरेको काम? अझ उहाँहरूको भनाइ त यही कुर्सीमा बसेर भन्नुभएको छ, नाम दिने कुरामा नै पूर्व माओवादीबाटै नाम नआउँदाखेरि कतिपय एकताका प्रक्रियाका कामहरू अथवा कमिटीले पूर्णता नपाउने, विभागहरूले पूर्णता नपाउने काम भइरहेछ भन्ने चाहिँ उहाँहरूको भनाइ छ।
अब बैठकमा बसेर यी कुराहरू त अब मलाई थाहा छैन होइन, तर बाहिर देखिँदा के देखियो भन्दा जस्तै मन्त्रीहरू बनाउँदा हामीसित कुनै सल्लाह भएन, मलाई पनि केही थाहा छैन भन्ने सचिवालयका सदस्य र अन्य अध्यक्ष कमरेड प्रचण्डको पनि भनाइरह्यो। राजदूत नियुक्ति गर्दा कुनै पनि थाहा छैन भन्ने सबैबाट करिब करिब पर्सनली आयो, कुराहरू आयो, बाहिर आयो। जहाँसम्म हाम्रो पार्टीभित्र एउटा स्थिति पहिलेदेखि एकीकरणदेखि के रह्यो भनेदेखि दुईजना अध्यक्ष नै सर्वेसर्वा हो भन्ने एउटा मान्यता स्थापित गर्न खोजियो, जबकि विधानमा त्यो व्यवस्था छैन।
विधानमा नभएको त के के गर्नुभयो नि, उपाध्यक्ष बनाउनु भयो बिचमा ल्याएर, महासचिवकै विधानमा थिएन होइन।
विधानमा छैन। अब
यो सचिवालय भन्ने नै के हो भन्ने नि तपाईँ काहीँ छैन होइन।
होइन नै, विधानमा सचिवालयको व्यवस्था त विधानमा थियो।
तपाईँको चाहिँ
महासचिवको बारेमा लास्टमा आएर अचानक चाहिँ त्यो गरिया हो, थपियो।
थपियो भन्ने भयो, तपाईँहरूलाई पछि मात्रै थाहा भयो।
तर पछि विधान दर्ता गरेको विधानमा फेरि त्यसलाई संशोधन गरेर निर्वाचन आयोगमा पठाइयो।
ठिक छ,
तर मैले एउटा हाम्रो पार्टीमा देखिएको समस्या के हो भनेदेखि दुईटा अध्यक्ष नै सर्वेसर्वा हो, दुईटा अध्यक्षले गरेको निर्णय नै त्यो एक किसिमले विधान हो, त्यही नै संस्था हो र अरू कमिटी भन्ने कुरो चाहिँ तपसिलको कुरा हो भन्ने जस्तो मान्यता स्थापित गर्न खोजियो। बारम्बार त्यो एक्सर्साइज भयो र दुईटा अध्यक्षबाट पनि यो भयो र कतिपय पार्टीका स्थायी कमिटीका सदस्यहरू पनि बारम्बार के भन्नुभयो केही केही साथीहरू नेताहरूले भने होइन, सबै त दुईटा अध्यक्ष नै हो सर्वेसर्वा हो, यो एउटा सङ्क्रमणकाल हो, यो सङ्क्रमणकाल, जबकि विधानमा कुनै पनि व्यवस्था छैन।
यो दुइटै अध्यक्षले गरे होइन त?
विधानमा कमिटीलाई नै मान्यता दिएको छ, एउटा विधिलाई मान्यता दिएको छ। विधानमा उभिएर, विधानमा टेकेर, विधानको आधारमा हामी अगाडि बढ्नुपर्छ, पार्टी सञ्चालन गर्नुपर्छ। विधानलाई अध्यक्ष दुईजना अध्यक्षले पनि विधानलाई मान्नुपर्छ, विधिलाई मान्नुपर्छ, कमिटीलाई मान्नुपर्छ, कमिटीका निर्णयलाई मान्नुपर्छ। तर त्यसो नगरेर के गर्न खोजियो त भन्दाखेरि, एक्सर्साइज भयो भन्दाखेरि दुईजना अध्यक्षले पहिला सहमति गर्नुपर्छ, उहाँहरूले सहमति गरेपछि त्यही नै पार्टी निर्णय हो। त्यो विधानभन्दा फरक भए पनि अहिलेको लागि त्यो नै चाहिँ एक किसिमको विधान हो भन्ने मान्यता एकदमै यो गलत मान्यता, असाध्यै गलत मान्यता, यो गैर कम्युनिस्ट, गैर मार्क्सवादी र गैर लोकतान्त्रिक, अलोकतान्त्रिक मान्यता स्थापित गर्न खोजियो सुरुदेखि।
ठिक छ। अहिले
यो आफै बेठिक कुरा थियो र त्यही बेठिक मान्यताले, अब हेर्नुहोस् है, त्यही बेठिक मान्यताले यो समस्या सिर्जना गर्दै आएर दुईजना अध्यक्षको बिचमा पनि त कन्ट्राडिक्सन हुनसक्छ नि, दुईजना अध्यक्षको बिचमा पनि त अन्तर्विरोध हुनसक्छ। त त्यो अन्तर्विरोध हल गर्ने ठाउँ कहाँ हो त भन्दा फेरि पनि कमिटी हो, फेरि पनि पार्टी हो, पार्टीको बैठक हो, विधान हो। विधानको आधारमा विधानमा सबै कुरा तोकिएको छ, कसरी पार्टी चल्छ, कसरी निर्णय हुन्छ, सकेसम्म सर्वसम्मत हुन्छ, नभए अल्पमत बहुमत हुन्छ, बहुमतको निर्णय अल्पमतले मान्नुपर्छ। यी जम्मै कुरा त विधानमा प्रष्ट रूपमा लेखेको छ। तर त्यो कुरा नमानेर एउटा सानो कुरामा पनि यदि एकजना अध्यक्षको मतभेद भयो भने, सामान्य कुरामा पनि यदि मतभेद भयो भने त्यो चिज निर्णय नहुने एउटा अवस्था
यो भनेको त अब हिजो पार्टी दुईटा पार्टीको एकता हुँदाखेरि जुन घोषणा गरियो त्यहाँदेखि नै यी सबै कुराहरू बिग्रिँदै आएकै हो।
आयो।
त्यसैको अहिलेको यो रूप देखिँदैछ होइन।
किन एउटा व्यक्ति दुईजनालाई सर्वेसर्वा मान्ने एउटा मान्यता भयो, अब दुईजना सर्वेसर्वा भन्ने मान्यताले कहाँ पुर्यायो त भन्नुहुन्छ भने अल्टिमेटली दुईजनाको बिचमा अनिवार्य सहमति हुनुपर्ने एउटा बाध्यात्मक जस्तो मान्न खोजियो, किनकि कमिटीले निर्णय गर्ने हो भन्ने कुरालाई छोडेपछि त दुईजना कुनै हालतमा सबै कुरामा हरेक कुरामा सहमत हुनुपर्छ भन्ने आयो।
तपाईँ एकताको
अब दुईजना मध्ये एकजना असहमति हुँदा केही पनि अगाडि बढ्न नसक्ने स्थिति भयो।
ठिक छ, पार्टी एकता अब गर्नु बेठिक थियो कि ठिक थियो भन्ने कुरा भन्दा पनि त्यो घोषणा गराइ चाहिँ प्रक्रिया सम्मत थिएन, त्यो बेठिक थियो भन्ने एउटा भयो।
होइन, पार्टी एकता
अब अहिले मैले जोड्न खोजेको चाहिँ अहिलेको विवाद भनेको सिद्धान्त विधि प्रणालीको त होइन, अहिलेको विवाद भनेको त।
अहिलेको होइन, अहिलेको विवाद भन्यो के हो भन्नुहुन्छ भन्दाखेरि विधि नमान्ने, विधान नमान्ने, संस्थागत निर्णय नमान्ने, यो त्यसलाई उल्लङ्घन गर्ने, बैठक नबस्ने, बैठकको निर्णय नमान्ने, यो नै अहिलेको मूलभूत समस्या हो। र चाहिँ के भन्दाखेरि पार्टी भन्ने संस्थालाई नमान्ने।
तर प्रधानमन्त्री अथवा पार्टीको एक नम्बर अध्यक्षको बाट भनाइ आउँछ कि राजदूतमा भागभन्डा नदिएको, मन्त्री परिषदमा एकलौटी परिवर्तन गर्न खोजेको, अझ उहाँहरूको भनाइ त निर्वाचन हारेकालाई मन्त्री किन बनाएन भनेर मलाई दबाब दिएको। अत हुँदा हुँदा त अब आइतबार त प्रचण्डले प्रधानमन्त्री पदै माग्नुभयो, त्यहाँ कहाँबाट हुन्छ भनेर प्रधानमन्त्रीको भनाइ छ।
होइन। अब के छ भने यो कुरा परस्पर बाजिएका छन् र ती सबै कुराको खण्डन आइरहेछ होइन।
एक्लै अर्काको गइरहेको होइन।
प्रधानमन्त्रीले भनेका कुराहरू सबै ती होइन भन्ने कुरो खण्डन आएको छ र प्रधानमन्त्री पद मैले मागेको होइन भन्ने कुरो फेरि प्रचण्डजीबाट आइरहेछ। र उहाँले मागेको होइन भन्ने कुरा किन ठिक होला जस्तो लाग्छ। अब त्यो हो होइन त्यो उहाँहरू जान्ने कुरा भयो। अब त्यो बैठकमा दुईजना
माग्न नमाग्ने मान्छे पनि होइन उहाँ फेरि।
बैठकमा बैठक बसेर त्यहाँ उहाँहरूले भनेपछि थाहा होला, होइन भने चाहिँ प्रचण्डजीले आलो पालो भन्ने कुरालाई त अब चाहिँ के भने कमरेड केपी ओलीले नै 5 वर्ष सरकार चलाउने भनेर त प्रचण्डले स्वीकार गरे हो नि। आलो पालो भन्ने कुरा त लिखित रूपमा सहमति भएको हो। त्यो लिखित रूपमा सहमति भएको कुरालाई प्रचण्डजीले ठिकै छ अब 5 वर्ष चाहिँ केपीजीले सरकार चलाउने भनेर त स्वीकार गर्नुभएको हो। त्यसले के देखिन्छ भने उहाँले फेरि प्रधानमन्त्री नै चाहिन्छ मलाई भनेर भन्नुभएको होला भन्ने देखिँदैन, यो आधारमा त्यो देखिँदैन होइन, त्यो देखिँदैन। हो भने पनि अब यी जति पनि समस्या छन्, यी कुनै समस्या छन् भने पनि त्यो त बैठकमा आउनु पर्यो। त्यसो भए हामीले समाचारको माध्यमबाट कसैले के बोल्नुभयो भन्ने आधारमा हामीले
तर अहिलेको विवाद भनेको चाहिँ अघि तपाईँले भने जस्तै चाहिँ सिद्धान्त विधि प्रणाली भन्दा पनि मन्त्री को बन्यो, राजदूतमा सिफारिस एकलौटी गरियो भनौँ न, जुन तपाईँले चाहिँ बैठकमा सहमति गर्नुभएको थियो, निर्णय गर्नुभएको थियो, त्यसमा प्रधानमन्त्रीले नै हस्ताक्षर गर्नुभएको छ, अरूले नै गरेका छन्, तर त्यसको विरुद्ध उहाँले चाहिँ त्यसको पालना गर्नु भएन, हरेक कुरा एकलौटी गर्नुभयो, कसैलाई सोध्नु भएन भन्ने हो नि त।
हजुर
त्यो भनेपछि त त्यसो त विधि पद्धतिको कुरा भएन नि त, भागभन्डाकै कुरा भयो नि त यसमा त।
होइन, यसो छ, कार्यविभाजनका कुरालाई सरकार पुनर्गठनका कुरालाई चाहिँ कुन व्यक्तिलाई राख्ने र कुन व्यक्तिलाई नराख्ने भन्ने कुरा आफैमा यो भागबण्डाको विषयभन्दा पनि पार्टीमा उचित र अनुचित काम के हुन्छ, उचित कामको जिम्मा कसलाई दिने कसलाई नदिने भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। यो हेर्दाखेरि भागबण्डाको कुरा देखिन्छ त यो विषय मात्रै होइन। तपाईँको के भयो त भन्दाखेरि कर्णाली प्रदेशमा जुन समस्या उत्पन्न भयो नि, त्यो कर्णाली प्रदेशमा उत्पन्न भएको समस्यालाई संविधानमा त त्यहीँ हल गर्नुपर्ने थियो, त्यहीँबाट समाधान गर भनेर भन्नुपर्थ्यो, सुझाव सल्लाह दिन सकिन्थ्यो, एउटा पक्ष हो। तर सिधै त्यो प्रदेशलाई चाहिँ प्रदेशको सरकारलाई हस्तक्षेप गर्न सकिँदैन थियो। यहाँ बोलाइयो, बोलाइएर प्रधानमन्त्रीले भेटेर त्यहाँ जे जे गर्नुपर्ने हो त्यो सिधै मलाई सोधेर मात्रै गर्नुपर्छ र मेरो निर्देशन बेगर, मेरो सहमति बेगर त्यहाँ केही पनि गर्न पाइँदैन भनेर जसरी निर्देशन दिनुभयो भन्ने जुन कुरा आयो त्यो त धेरै गम्भीर कुरा हो। यो त संहितालाई नै नमानेको कुरा हो, संविधानलाई पनि नमानेको कुरा हो। यसरी के देखिन्छ त भन्दाखेरि प्रधानमन्त्रीको पहिलो अध्यक्षसँग कुनै पनि कुरा कन्ट्राडिक्ट गर्छ, यदि असहमति हुन्छ कहीँ पनि तलदेखि माथिसम्म भने त्यो कुरा चाहिँ के हो त भन्दाखेरि त्यहाँको कमिटी, त्यहाँको पार्टी, त्यहाँको चाहिँ जुन एउटा स्वायत्तता हुन्छ ती सबै के हुने भए अब एक नम्बर अध्यक्ष र प्रधानमन्त्रीले सहमति नगरिकन उहाँले नमान्दासम्म त्यहाँ केही पनि नहुने भयो। यसरी विधानमा त्यस्तो व्यवस्था त छैन, संविधानमा त त्यस्तो व्यवस्था छैन। त्यसो भए हाम्रो पार्टीको विधानमा जे व्यवस्था गरिएको छ त्यो अनुसार चल्नु पर्यो, नेपालको संविधानमा जुन व्यवस्था गरिएको छ त्यो अनुसार चल्नु पर्यो, त्यो कुरा दुइटै अध्यक्षले मान्नु पर्यो र पार्टीले सरकार सञ्चालन गर्नुपर्छ भन्ने कुरालाई सबैले स्वीकार गर्नु पर्यो। पार्टीले सरकार सञ्चालन गर्नुपर्छ भने के हो, त्यसको बरु परिभाषा हुनु पर्यो। केही मेजर कुराहरू, केही महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि पार्टी कमिटीमा छलफल गर्नु पर्यो, पार्टी कमिटीमा सुझाव लिनु पर्यो, सल्लाह लिनु पर्यो। स्वाभाविक रूपमा संवैधानिक प्रक्रिया अनुसार नियम कानुन र संविधान अनुसार नै सरकार चल्ने हो, यसमा कुनै दुईमत छैन। तर त्यसको पछाडि पार्टी पनि छ भन्ने बुझ्नु पर्यो नि। फेरि पार्टीका नेताहरू कसरी चल्ने हो त भन्दाखेरि पार्टीका नेताहरू त एकातिर विधानको, पार्टी विधानको आधारमा चल्ने हो, अर्कोतिर पार्टीको नेपालको संविधानलाई स्वीकार गर्ने हो। यो दुईटा कुरालाई आधार मानेर हिँड्नुपर्ने हुन्छ र संविधान मान्नुको अर्थ अपनी पार्टी विधान मान्न पर्दैन, पार्टी विधानले गरेका व्यवस्थाहरू छन् त्यसलाई व्यवस्था गरेर हिँड्नुपर्छ भन्ने कुनै पनि अर्थ लाग्दैन।
म एकैछिनमा आउँछु। विशेष संवादमा अब सानो विश्राम, विशेष संवाद जारी छ, हामीसँगै रहनुहोला। विशेष संवादको अर्को पाटोमा पुनः स्वागत छ। अब अघि तपाईँले भन्नुभयो पार्टीलाई सोध्नुपर्ने, पार्टीलाई सोध्नुपर्ने भन्नुभयो। अब एक नम्बर पार्टी अध्यक्ष त प्रधानमन्त्री आफै हुनुहुन्छ, अनि उहाँले त पार्टी अध्यक्षले गरेको काम भनेर बुझ्नु पर्यो नि त तपाईँहरूले त।
हो, बस बस, अब यहीँ नै रहेछ कुरा। तपाईँले जुन प्रश्न गर्नुभएको छ नि, पार्टी भनेको व्यक्ति हो कि संस्था हो?
यो दुनियाँको, यो संसारमा पार्टी भनेको व्यक्ति हो कि संस्था हो?
अध्यक्ष त संस्था हो नि,
र फेरि पार्टी अध्यक्षलाई विधानले कति अधिकार दिएको छ? विधानमा दिएको अधिकार प्रयोग गर्ने हो कि नदिएको अधिकार प्रयोग गर्ने हो?
अलिअलि विशेष अधिकार पनि हुन्छ अध्यक्षलाई, काहीँ छैन तर प्रयोगमा आउँछ नि त कहिलेकाहीँ।
कहीँ छैन। हाम्रो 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 होइन प्रयोगमा आउँछ भनेपछि त स्वतः विधान उल्लङ्घन हुन्छ। पार्टी विधान सबै नेता र कार्यकर्तालाई समान रूपले लागू हुन्छ। पार्टी विधानमा अध्यक्षका अधिकार र कर्तव्य तोकिएको छ, महासचिवको अधिकार कर्तव्य तोकिएको छ र सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटीको अधिकार कर्तव्य तोकिएको छ। र हाम्रो पार्टीको सर्वोच्च निकाय भनेको अहिले केन्द्रीय कमिटी हो। कुनै महत्त्वपूर्ण निर्णय गर्नु पर्यो भने त्यो केन्द्रीय कमिटीले गर्छ र केन्द्रीय कमिटीको मातहतमा सबै नेता कार्यकर्ताहरू के पार्टीको मातहतमा, कमिटीको मातहतमा, पार्टी भनेको सङ्गठन हो, कमिटी हो, सचिवालय हो, स्थायी कमिटी हो, केन्द्रीय कमिटी हो, सर्वोच्च निकाय केन्द्रीय कमिटी हो।
ठिक छ, अब त रहन्छ। अब यसलाई चाहिँ अब तपाईँ
यसलाई नमान्दाखेरि, यही सिस्टम नमान्दाखेरि बिग्रियो।
एउटा समूहलाई यहाँ बोलायो, अर्को समूहलाई गाली गर्नुहुन्छ, अर्को समूहलाई अर्कोलाई गाली गर्नुहुन्छ।
गाली होइन, गाली होइन,
तर यो कस्तो भनेदेखि चाहिँ अब अहिलेको स्थिति तपाईँले हेर्नुभयो भने भयावह स्थिति छ नेपालमा भनेर कोभिडको यस्तो छ, मानिसहरू बेरोजगार भएको छ, खाना पाउने अवस्था छैन, रोग त्यस्तो समस्या छ।
भयङ्कर गम्भीर गम्भीर छ स्थिति, धेरै ठुलो समस्या छ अवश्य पनि।
अनि तपाईँहरूको प्राथमिकता हेर्नु त कहाँ छ? यो यस्तो बहस गर्न पनि लाज लाग्ने स्थिति छ कि तपाईँ जतिको नेता त, तपाईँ जतिको इमान्दार नेतालाई त यो कुरा त बहस गर्न पनि लाज मान्नुपर्ने विषय हो नि त, होइन?
होइन होइन, ल मलाई त लाज लाग्ने भयो त, दुईटा अध्यक्षलाई स्वयं प्रधानमन्त्रीले सोच्नुपर्ने हो कि होइन? सबभन्दा पहिले आज देशमा होइन, अब होइन मुलुकमा
त्यस्तो हो भने हटाइदिनुहोस् न, किन अब कस्तो भयो भने रोयो करायो भाग मिलायो अनि फेरि विवाद हराउँछ, अनि यस्तो नाटक हामीले जनताले कहिलेसम्म हेर्ने त?
होइन मुलुकमा यति ठुलो समस्या छ, जनतालाई यति ठुलो पीडा छ, त्यो हामी स्वयं, हामी पनि जनता हौँ, हामीलाई पनि त्यो पीडा चाहिँ छ। त्यो यो समस्यालाई उहाँहरूले गम्भीर रूपमा लिनु पर्यो। र अब त्यसमा पनि पहिलो अध्यक्ष र सरकारको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ दुईजनाले त गम्भीर रूपमा यो विषयलाई लिनु पर्यो नि।
अब प्रधानमन्त्री त भन्नुहुन्छ कि अब मलाई त कामै गर्न दिएन, हातखुट्टा बाँधिया छ, अब एउटा नियुक्ति गर्न खोज्यो भने सोध्नुपर्ने, कसैलाई भेट गर्नु पर्यो भने फेरि सोधिनुहोस् भन्ने, अब मेरो त हातखुट्टा बाँधिएछ, मैले त कामै गर्न पाइनँ।
र सचिवालय अनि
त्यसो हो भने त उहाँलाई 5 वर्षलाई दिएको, हिजो प्रचण्डले पनि सहमति जे गर्नुभएको थियो त्यो पनि ल तपाईँ 5 वर्ष चलाउनुहोस् भनिसकेको अवस्थामा उहाँलाई चलाउन दिए भयो नि त, किन यो चाहिँ हरेक नियुक्तिमा बखेडा झिक्ने भने?
होइन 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 नियुक्तिको कुरा मात्रै भएन नि त, यहाँ त सबै कुराहरू धेरै कुरा पर्छन्। ती सबै कुरा कहाँबाट चल्ने हो त भन्ने एउटा सिस्टमको कुरा हो के, विधिको आधारमा, सिस्टमको आधारमा चल्नु पर्यो। कमिटीको निर्णय जे गर्नुपर्ने भए पनि कमिटीको बैठकमा राख्दा के फरक पर्छ? कमिटीको त्यहाँ छलफल गरेर सामूहिक निर्णयको आधारमा गर्दाखेरि त सबैलाई राम्रो हुन्छ नि।
अब सरकारका हरेक काममा तपाईँले पार्टीबाट निर्णय गराउन थाल्नुभयो भने त समयले पनि नभ्याउला नि त।
सामूहिक बुद्धि हरेक काममा होइन, सबै निर्णय होइन सबै निर्णय होइन, हरेक काम भनेको त क्याबिनेटमा कति निर्णय भइरहेको हुन्छन्, सबै त कुरा उठ्या छ। क्याबिनेटमा बैठक बसेर क्याबिनेट त निर्णय गरे गरेछ, ती कहीँ क्वेसन उठ्या छ? उठ्या छैन नि। सबै निर्णयमा कसैले भनेको पनि छैन त्यो होइन। सबै मन्त्री भएका प्रधानमन्त्री भएकै चलाएकै मान्छे भोलि चाहिँ मन्त्री प्रधानमन्त्री हुने त्यो चाहिँ लाइनमा भएका मान्छेहरू सबै छन् नि। त्यो त सिस्टममा सबैले बुझाएको छ नि। तर मेजर कुराहरू फेरि अस्ति स्थायी कमिटीको बैठकमा निर्णय किन गरे त? स्थायी कमिटीको बैठकमा त सरकारका महत्त्वपूर्ण निर्णयहरू सचिवालयको चाहिँमा छलफल गरेर गरिनेछ भनेर त लेखेको छ।
त्यसैले हिजो प्रधानमन्त्रीले
अनि उहाँकै प्रस्ताव हो त्यो त।
भनिसक्नुभयो कि अब सबै ठाउँमा बहुमत तपाईँहरूको हुने हो भने बहुमतले निर्णय गर्नुहोस्, अब म मान्दिनँ त्यो निर्णय, म अब सरकार आफ्नो ढङ्गले चलाउँछु, बसे बस्नुहोस् गए जानुहोस् भनिदिनु भयो।
अब उहाँले
अब के हुन्छ त?
के भन्नुभयो, अब उहाँको भनाइ अब यो त मिडियामा आयो, अब मैले त उहाँको मुखबाट सुनेको छैन।
अब तपाईँहरू सँगै बस्नुहुन्छ कि छोड्नुहुन्छ त?
अब मिडियामा आएको भनाइ अनुसार चाहिँ अब बुझ्ने हो भने अब उहाँले चाहिँ के भन्दाखेरि केन्द्रीय कमिटी भनेको भिड हो, त्यो भिडले भनेको पनि म मान्दिनँ। मिडियामा आएको है, अब उहाँको मुखबाट मैले सुनेको छैन।
त्यो त होइन, यो त 2 नम्बर अध्यक्षले हिजो सुनाएको कुरा हो नि त।
हो, केन्द्रीय कमिटी भनेको पहिलो अध्यक्षले भनेको प्रधानमन्त्रीले, यो केन्द्रीय कमिटी भनेको भिड हो, त्यो भिडले भनेको भिडले गरेको निर्णय म मान्दिनँ। स्थायी कमिटी भनेको त्यो लठैतहरूको हो, त्यो स्थायी कमिटीको निर्णय म मान्दिनँ र सचिवालयको निर्णय पनि म मान्दिनँ। अर्थात् म आफूलाई जे मन लाग्छ, आफ्नो ब्रह्मले जे देख्छ म त्यही गर्छु। म कसैको मातहतमा बस्न तयार छैन। अब
अब उहाँको त एकदम सफा चट क्लियर आयो नि त कुरा।
भन्नुहोस् न तपाईँ, यो कुरा यति गम्भीर छ, यति गम्भीर छ, आज यो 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 कुरा सुन्ने तमाम विद्वान बुद्धिजीवी, तमाम पार्टी सञ्चालन गर्ने नेता कार्यकर्ता, आम नेपाली सचेत नेपाली जनताले यो कुरा यदि साँचो हो भने भन्दैछु है, किनभने मैले आफै उहाँबाट नसुनेको हुनाले यदि यो कुरा साँचो हो भने बुझ्नुहोस् नेपाली जनता, बुझ्नुहोस् नेकपाका नेता कार्यकर्ताहरू, स्थिति कति गम्भीर छ। के यसरी चल्छ देश? के यसरी चल्छ पार्टी?
त्यही त उहाँको तर्फबाट त अब क्लियर आयो नि त धारणा उहाँको, होइन?
के पार्टी सञ्चालन गर्ने तरिका यही हो? अनि कमिटीको बैठक बसौँ भनेर प्रस्ताव हो। नारायण काजीजीले त प्रवक्ताले सचिवालयको बैठक बसौँ भनेर लेखेर दिनुभएको छ। र अब यी तमाम जति पनि दुईजनाको बिचमा, दुईजना अध्यक्षको बिचमा जति समस्याहरू उत्पन्न भएका छन् भने त्यो सचिवालयमा जानु पर्यो नि। हेर्नुहोस् है,
होइन, उहाँले त यो प्रणाली मान्दिनँ भनेर सफा भनिसक्नुभयो त अब तपाईँहरू के गर्नुहुन्छ भनेको?
उहाँहरू चाहिँ इमिडिएट तुरुन्त सचिवालयको बैठक बस्नु पर्यो। त्यहाँ 9 जना नेताहरू हुनुहुन्छ, त्यहाँ छलफल गर्नु पर्यो।
त निर्णय नमानेपछि बैठक बस्नुको त अर्थ भएन नि त।
यदि सचिवालयको बैठकबाट पनि हुँदैन भने तुरुन्त स्थायी कमिटीको बैठक बोलाउनु पर्यो। र त्यो स्थायी कमिटीको बैठक भनेको त कमरेड केपी शर्मा ओलीदेखि लिएर सबै त्यहाँ हामी हुन्छौँ, त्यहाँ सबैले आफ्ना आफ्ना कुरा राख्नु पर्यो, समस्या राख्नु पर्यो। कसमा कोमा समस्या हो, व्यक्तिमा समस्या हो कि परिपाटीमा समस्या हो कि के समस्या आयो?
यो त पटक पटक बैठक राख्नुभयो, छलफल भयो, निर्णय भयो, कार्यान्वयन नभएर नि यो समस्या भएको। उहाँले त भनिसक्नुभयो कि म गर्दिनँ भनेर
यदि चाहिँ केन्द्रीय कमिटीको निर्णय पनि नमान्ने, स्थायी कमिटीको निर्णय नमान्ने, सचिवालयको निर्णय नमान्ने र बैठकमा पनि नजाने,
मान्नु भएन उहाँले, प्रमाणित भइसक्यो। हो, उहाँ त गरिसक्नुभयो त त्यो त सबै।
कमिटीका बैठकमा पनि नजाने हो भने के नजाने हो भने आम नेपाली जनता, नेकपाका लाखौँ लाख कार्यकर्ता सदस्य नेताहरूले सोच्नुहोस् कि अब चल्छ कसरी देश, अब चल्छ कसरी पार्टी।
अब तपाईँहरूको के हुन्छ भनेको हो? अब चाहिँ बल्ल तपाईँ आउनु, अब एकै ठाउँ रहँदैन होइन?
यो गम्भीर प्रश्न। एक होइन यो मैले एकै ठाउँ रहने होइन भन्ने कुरै गरेको छैन।
अब होइन, अब
मैले कुरा के गरेको छु भन्दाखेरि हरेक नेताहरू कमिटीको मातहतमा, विधिको मातहतमा, संस्थागत निर्णयको मातहतमा, विधानको मातहतमा चल्नै पर्छ, चल्नुपर्छ। यो अनिवार्य र बाध्यात्मक व्यवस्था हो।
यो त तपाईँले भन्नुभयो ठिकै हो, तर उहाँले म मान्दिनँ त भनिसक्नुभयो त भनेको।
यो बाध्यात्मक व्यवस्था हो।
अब के हुन्छ त तपाईँहरूको कारवाही गर्नुहुन्छ?
अब के हुन्छ भने यो दुईजनाको बिचमा, अब यहाँ एउटा उपाय के छ भने दुईजनाको बिचमा प्रसङ्गवश यो उठ्यो होला, यो भनौँ है, दुईजनाको बिचमा दुईजना कुराकानी हुँदा अब अलिकति चर्को पर्दै जाँदाखेरि चाहिँ प्रसङ्गवश यस्ता कुराहरू अरू धेरै उठ्यो होला नि त, उहाँ त घन्टौँ बस्नुहुन्छ नि। अब त्यसमा त कति, अब यो त बाहिर आएका कुरा भए, नआएका कुरा कति होलान्। अब वान टु वान वार्तामा छलफल गर्दा कुराकानी गर्दा यस्तो हुनसक्छ। तर अब समस्या त गम्भीर रूपमा देखियो, महासचिवको स्टेटमेन्टले पनि के देखियो भन्दाखेरि स्थिति धेरै गम्भीर छ, किन उहाँले पनि त फेरि अलि बेग्लै ढङ्गले बुझ्नुभयो होला। भनेपछि अब स्थिति कहाँ गयो भन्दाखेरि अब तुरुन्त सचिवालयको बैठक बसेर त्यहाँ छलफल गर्नु पर्यो, त्यसपछि स्थायी कमिटीको बैठकमा आउनु पर्यो।
उहाँ आउनु भएन भने उहाँ त आउँदिनँ भनिसक्नुभयो त, आउँदिनँ भनिसक्नुभयो त।
आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ,
अब यति अराजक ढङ्गले अगाडि बढिसकेपछि तपाईँहरूले कारवाही गर्ने हिम्मत गर्नुहुन्छ कि गर्नुहुन्न भनेको?
यो त आउनै पर्छ। म होइन, म कमिटीको बैठकमा जान्न भनेर भन्न मिल्दै मिल्दैन, म कमिटीको निर्णय मान्दिनँ भन्नै मिल्दैन
तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ कि यसअघिका कति बैठकमा उहाँ अनुपस्थित हुनुभयो, कति निर्णय उहाँले कार्यान्वयन गर्नुभएको छैन, पालना गर्नुभएको छैन भने अब फेरि त्यही कुरा किन दोहोऱ्याइरहनु भने अबको बाटो चाहिँ के हुन्छ?
हो। यी तमाम समस्या
अब उहाँ त मान्दिनँ क्लियर, उहाँको त धारणा
विगतमा त यी थुप्रो थुप्रो विगतमा समस्याहरू देखिएर गएको स्थायी कमिटीले एक किसिमले हल गर्यो। फेरि पनि मैले भन्न चाहन्छु, उहाँहरू दुईजनाको प्रस्ताव हो, त्यो कमरेड केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीको पनि प्रस्ताव हो, त्यसलाई त मान्नु पर्यो।
त्यो एउटा टालटुले थियो भनेर त त्यतिखेर एकजना स्थायी समितिले भन्नुभएको थियो।
अब विधिको आधारमा त्यहाँ भनिएको छ कि अब हामी विधिको आधारमा चल्नुपर्छ, विधानको आधारमा चल्छौँ, संस्थागत निर्णयको आधारमा चल्छौँ, कमिटीका बैठक हामी नियमित विधान बमोजिम नियमित बस्छौँ, कमिटीका बैठकको निर्णयअनुसार हामी चल्छौँ भनेर अस्ति अघिल्लो पटकको स्थायी कमिटीको बैठकमा त्यो बाकायदा निर्णय भएको छ।
होइन, तपाईँले बारम्बार एउटै कुरो दोहोऱ्याइरहनु भएको छ कि मैले भनिरहेको छु कि अनि उहाँले मान्दिनँ त भनिसक्नुभयो त, स्पष्ट भनिसक्नुभयो म मान्दिनँ र देखाइ पनि सक्नुभयो कि स्थायी समितिको त्यो भदौ 26 को स्थायी समितिको निर्णय कुनै कारण एक इन्च पनि भएको छैन कुनै पनि उसमा।
त्यो आफ्नो निर्णय जोड दिनुपर्ने विषय नै त्यही छ। तर उहाँले यदि उहाँले नमान्ने हो भने पनि कमिटीको बैठकमा आएर म मान्दिनँ भनेर भन्नु पर्यो। ल, यदि त्यो नमान्ने हो भने यो त दुईजना अध्यक्षको बिचमा भएको कुरा भनेर आयो नि, यो यो त दुईजनाको बिचमा मात्रै भएको छ है यो कुरा।
भएको पछि अध्यक्ष अर्को अध्यक्षले सबैलाई भन्नुभयो।
तर भन्नुभयो, अब यो कुरा त सचिवालयमा भन्नु पर्यो, कमरेड अध्यक्ष केपी कमलले यो कुरा केपी कमलले स्थायी कमिटीमा भन्नु पर्यो र केन्द्रीय कमिटीमा पनि आएर भन्नु पर्यो कि यो केन्द्रीय कमिटीको निर्णय म मान्दिनँ,
अब एउटा उहाँलाई प्रधानमन्त्रीलाई राम्ररी थाहा छ कि यिनीहरू सबै चाहिँ भागबन्डा नपाएर आफ्ना मान्छेलाई कसैलाई मन्त्री कसैलाई के के नियुक्ति नपाएर नै यिनीहरू चाहिँ मसँग टाढिएका हुन् भन्ने प्रधानमन्त्रीलाई मजाले थाहा छ।
तर बैठकमा आउनु पर्यो।
यसकै तपाईँ आइतबारको घटना हेर्नुभयो भने तपाईँहरूले कर्णाली प्रदेशमा मन्त्रीहरू केही मन्त्रीमण्डल चेन्ज पुनर्गठन गर्दै हुनुहुन्थ्यो, केही मन्त्री थप्दै हुनुहुन्थ्यो, कसैलाई झिक्दै हुनुहुन्थ्यो। त्यसपछि लगत्तै उहाँले चाहिँ यहाँको सङ्घ प्रतिनिधि सभाको चाहिँ मुख्य सचेतकलाई उहाँले हटाइदिन्छु भन्नुभयो। त्यसपछि कार्यकारी अध्यक्षको बुहारीलाई मन्त्रीबाट झिकिदिन्छु भनेपछि तपाईँहरूले त्यहाँ गर्न सक्नु भएन, पछाडि हट्नुभयो।
त्यो के हो, यी कुरा मलाई केही पनि थाहा छैन। यी कुरा चाहिँ अब त्यो भित्र के के कुरा भइरहेछ उहाँहरूको दुईजनाको बिचमा सबै थाहा छैन होइन।
होइन, देव गुरुङलाई कारवाही गरिदिन्छु भनेको थाहा छैन त तपाईँलाई?
त्यो मलाई थाहा छैन त। अब त्यो न्युजमा कता कता यसो फाटाफुट्ट सुनेको छु, तर त्यो कुरा अब
भनेपछि अब तपाईँले कर्णाली प्रदेशमा 3 जना मान्छे दौरा सुरुवाल लगायो भनेर तपाईँहरूले फोनबाट भने मान्छे दौरा सुरुवाल त्यतिकै खोलेर बस्नुपर्ने स्थिति भयो, त्यति हटाइदिन्छु यहाँ, अब बुहारीलाई हटाइदिन्छु भने अब मजाले।
होइन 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 जे ठिक छ, यो कुरा यो
त्यही कारणले मैले भनेको यो विधि प्रणाली सिद्धान्तको लागि त यहाँ लडाइँ नै भएन नि, अन्तरसङ्घर्षै होइन नि त यो त।
होइन, त्यसो भए
त्यो त प्रधानमन्त्रीले बुझ्नुभयो होला नि त।
त्यसो हो भने पनि त्यो कुरा सबै जे जे कुरा हो नि ती समस्या सचिवालयको बैठकमा र स्थायी कमिटीको बैठकमा आएर सबै खुलस्त रूपमा राख्नु पर्यो। त्यसपछि के गर्नुपर्ने हो कमिटीले निर्णय गर्छ।
यहाँ पार्टी आउनमा त अहिलेको एक नम्बर अध्यक्ष अथवा प्रधानमन्त्री मात्रै दोषी त होइन नि त।
होइन, दोषी को हो भन्ने पनि बैठकमा आएपछि थाहा हुन्छ। अहिले मैले को दोषी को नदोषी भन्नुभन्दा पनि कमिटीको बैठक बस्नुहोस्, कमिटीका बैठकमा राख्नुहोस्, हामीले आफ्ना सबै कुरा राख्छौँ, कमिटीले के निर्णय गर्नुपर्ने उचित निर्णय गर्छ।
ठिक छ, अब हिजो प्रधानमन्त्रीको भनाइ, महासचिवको ट्विट अथवा फेरि आजको चाहिँ उप प्रधानमन्त्रीको ट्विट, यस्तै यस्तै भनाइले अनेक आइरहेको हुनाले अब पार्टी एक रहँदैन भनेर आम चिन्ता छ।
अनेक त्यो आइरहेछन् त्यो त
यसमा तपाईँको के छ?
है।
रहन्छ एक हुन्छ कि अब फुट्छ पार्टी?
होइन, पार्टी फुटाल्नु पर्ने कुनै कारण छैन, पार्टी फुट्न दिनु हुँदैन, पार्टीलाई विधि र विधान बमोजिम चलाउनुपर्छ, पार्टीलाई संस्थागत निर्णयको आधारमा चल्नुपर्छ। अब कोही कसैले म मान्दै मान्दिनँ भन्छ भनेदेखि त्यो बेग्लै कुरा हो, बेग्लै कुरा हो। त्यो चाहिँ के भन्दाखेरि जस्तै म यो पार्टीमा बस्दै बस्दिनँ भनेर मैले भन्छु भने जबरजस्ती कसैले राख्छ र मलाई? म स्वतन्त्र छु नि, म व्यक्तिगत रूपले यो पार्टीमा बस्न पनि सक्छु, नबस्न पनि सक्छु, मेरो आफ्नो व्यक्तिगत इच्छाको कुरा हो। तर त्यो कुरा त मैले पार्टीमा भन्नु पऱ्यो नि, कमसेकम पनि त्यो कुरा त मैले म यहाँ बस्नु मलाई मन छैन, म विधि विधान म मान्दिनँ, म कमिटीका निर्णय मान्दिनँ, म कम्युनिस्ट विचार पनि मान्दिनँ, जे जे भन्नुपर्ने हो मान्छु या मान्दिनँ त्यो कुरा त कमिटीमा आएर भन्नु पऱ्यो।
अब प्रधानमन्त्रीले अथवा एक नम्बर अध्यक्षले यी सबै गरिरहे काम जे गरिरहनु भएको छ त्यसमा असन्तुष्टि बढेको छ होइन। अब उहाँ पार्टी विधान पनि मान्दिनँ भन्नुभयो, अघि तपाईँले भने जस्तो अब केन्द्रीय समितिलाई भिडतन्त्र भनिदिनुहुन्छ, स्थायी समितिमा भएकालाई लठैत भनिदिनुहुन्छ, त्यसपछि कार्यान्वयन गर्नुभएको छैन नि त, गर्नुभएको छैन भनेपछि अनि तपाईँहरू आफै भन्दै हुनुहुन्छ पार्टीका सबै निकायमा बहुमत छ हाम्रो भनेपछि उहाँलाई कारवाही गरिदियो भने त उहाँले त्यो पनि भन्नुभयो मलाई कारवाही गरिदिनुहोस् पनि भन्नुभयो।
सुनेको त्यही सुनियो हो होइन त्यो उहाँहरूले जान्ने कुरा हो। होइन होइन, के छ भने कारवाही गर्ने भन्ने कुरा नै अहिलेको मूल कुरा होइन। पार्टीलाई व्यवस्थित रूपले एकताबद्ध रूपले कसरी अगाडि बढाउने भन्ने मूल कुरा हो, मूल कुरा त्यो हो। त्यसो भएर समस्या तपाईँको कुनै वक्तव्यबाजी गरेर समस्या समाधान हुँदैन। व्यक्तिगत रूपले विभिन्न हामी बोलिरहेछौँ त्यसरी समस्या समाधान हुँदैन। त्यसको लागि एकमात्र ठाउँ भनेको कमिटीको बैठक हो, पहिलो कुरा सचिवालय र इमिडिएट स्थायी कमिटीको बैठक हो। हामीले पनि यो सबै कुरा जानकारी पाउनु पर्यो। दुईजनाको अध्यक्षको बिचमा भएका कतिपय कुराहरू छन् जो बाहिर आइरहेछन्, ती सत्य हुन् कि होइनन्, अब कसरी जाने भन्ने बारेमा हामीले पनि जानकारी राख्नु पर्यो। हाम्रो त्यो हक छ, हाम्रो त्यो अधिकार छ, स्थायी कमिटीको सदस्यको हैसियतले त्यो पाउनुपर्छ। कमिटीको बैठक, स्थायी कमिटीको बैठक यथाशीघ्र डाक्नुपर्छ र यी जम्मै कुरा त्यहाँ राखेर त्यहीँबाट छिनोफानो गर्नुपर्छ।
बैठक डाक्ने कुरा तपाईँले कोसँग माग गर्नुभएको? जस्तै पुष्पकमल दाहालजी आफै कार्यकारी अध्यक्ष, उहाँले राखेको भयो नि त।
उहाँले राख्नु न, दुईजनाले राख्नु, दुईजना सल्लाह गरेर राख्नु, जे अब एउटा विधि विधानमा जो व्यवस्था त्यही अनुसार राख्नु।
अब जाँदा जाँदै अलिकति तितो जस्तो पनि लाग्ला, तर अब मानिसहरू भन्ने गर्छन् अब स्थिति यस्तो छ, मुख्य दल अब हुन्छ नि ठुलो घन्टीको आवाज ठुलो भने जस्तो सत्तारूढ दलमा अलिकति त्यो भएपछि आवाज ठुलो हुने भयो, हरेक कुरा ओझेलमा पर्ने भए, मानिसका स्वास्थ्य सुरक्षा यी सबै कुराहरू। अब यसरी गरिरहनुभन्दा अब नेता कार्यकर्ताको अब जे सपना हो त्यसको रक्षा पनि गर्न नसक्ने, अब आफ्नै कार्यकर्ताको आँसु पनि पुछ्न नसक्ने, अब हमेसा सुनिन्छ अब बिचौलिया दलाल यस्ता यस्तालाई काखी च्याप्ने, देश र जनताका प्राथमिकतालाई चाहिँ पटक्कै ध्यान नदिएको, अब यस्तो पार्टी फुट्दै राम्रो भन्ने छ मान्छेहरू त्यो भन्छन् अहिले हामीलाई।
होइन, अब फुट्नु नराम्रो हो, फुट्नु हुँदैन, किनकि जुटेर नै पार्टी जुटेर नै एकताबद्ध भएर नै देश र जनताको आँसु पुस्न सकिने सम्भावना रहन्छ।
अनि यस्तो बेलामा काम गर्न नसक्ने पार्टी चाहिँ एक नभएकै राम्रो भने क्या उहाँहरूले।
झन् बिग्रन्छ। अहिले त पार्टी नेकपा नेपाल कम्युनिस्ट पार्टी विभाजित हुनु भनेको यो कुनै पार्टीको लागि मात्रै नोक्सान हुन्न, सिङ्गो नेपालको राजनीतिलाई नोक्सान हुन्छ र यसले यसले यसले
यो एक भएर चाहिँ के फाइदा भएको छ त? के सीमित नेताहरूलाई बाहेक त यो एक भएर अहिले सरकार बनाएर दुई तिहाई नजिकको मध्येका जनताले अनि के राम्रो भएको छ त?
यसले यो पार्टी विभाजित हुँदा जनताले अझ धेरै दुःख पाउँछन् कि यो देशले झन् धेरै दुःख पाउँछ, अझ पाउँछन्, योभन्दा पनि दुःख पाउने ठाउँ छ
यहाँभन्दा दुःख पाउने ठाउँै छैन। अनि मान्छेको अन्तिम सत्य भनेको मृत्यु हो, मान्छे मृत्युवरण गरिरहेछ त भने किन सरकार चलाउनु?
होइन। अत्यन्त दुःखद घटनाहरू घटिरहेछन्, अवश्य पनि यो एउटा सत्य कुरा हो। तर यो पार्टी विभाजित हुने हो भने जनताले अझ धेरै दुःख पाउने एउटा अवस्था आउँछ,
मैले तपाईँलाई जाँदा जाँदै भन्छु कि तपाईँ हिजो
एउटा अस्थिरताको भुमरीमा मुलुक चाहिँ एउटा भयानक एउटा अस्थिरताको भुमरीमा जान्छ, लोकतन्त्रप्रति पनि एउटा गम्भीर खतरा आउने सम्भावना रहन्छ।
कहिलेकाहीँ हिजो 54 सालमा पार्टी फुटाउने नेता अहिले तपाईँकै उपाध्यक्ष हुनुहुन्छ, उहाँले फुटले शक्ति पैदा गर्छ भन्ने भाषण 54 सालमै गर्नुभएको थियो।
त्यो
कहिलेकाहीँ शक्ति पनि पार्दा होला कि। तर मैले जाँदा जाँदै तपाईँलाई जान्न खोजेको चाहिँ तपाईँ हिजो अब टिकट लिनका लागि, सांसदको टिकट लिनका लागि करोडौँ रुपियाँ चाहिँ नेताहरूलाई बुझाउने, त्यसपछि करोडौँ खर्च गरेर जितेर आउने, टिकटका लागि दौडधुप हुने र मारामार हुने स्थितिमा तपाईँले पाएको टिकट पनि मसँग पैसा छैन, सिधा भाषा है, तपाईँले के भन्नुभयो अब हामीले बाहिर मसँग पैसा छैन, म यस्तो महँगो चुनाव लड्न सक्दिनँ भनेर टिकट फिर्ता गर्ने नेता भनेको मतलब इमान्दार नेतामा हामीले ठान्छौँ, हुनुहुन्छ पनि।
हिजोको कुरा। हजुर
तपाईँ पदमा पनि पुगेको बेलामा हामीले हेरेका छौँ। यस्तो बेलामा जनताको यो अवस्था, हिजो तपाईँले गरेको लडाइँ, आन्दोलन, सङ्घर्ष, जेल नेल, अनि आज पार्टीले पाएको यो दुई तिहाई नजिकको मत, पार्टी यत्रो शक्तिशाली, तपाईँहरूको भाषा 8 लाख रहेछ, तर अस्ति एकजना स्थायी समितिको 4 लाख मात्रै हुने हाम्रो सदस्य भन्नुभयो यहीँबाटै होइन, खैर ठुलो पार्टी छ, तर यसको काम गराई अनि जनताको अपेक्षा चाहना अलिकति चित्त दुख्छै दुख्दैन होला तपाईँ जतिको नेतालाई, मन कुडिन्छ कि कुडिँदैन होला?
होइन, हामीले होइन, हेर्नुहोस् त, हाम्रो सारा जीवन, हाम्रो सारा जवानी, सम्पूर्ण जीवन यसैमा समर्पित भयो। सारा अरू हाम्रो अरू कुनै पेसा व्यवसाय अरू केही नगरेर पार्टी पार्टी जिन्दगी भएको जागिर, स्थायी जागिर नै छाडेर हामी हिँडियो र यति ठुलो उपलब्धि प्राप्त भयो, वास्तवमा ऐतिहासिक उपलब्धि प्राप्त भयो, गणतन्त्र प्राप्त भयो, संविधान प्राप्त भयो, पार्टी एकता भयो, पार्टी दुई तिहाईमा। यो बेलामा त जनताको पक्षमा राम्रो काम गरेर एकदम हाई हाई एकदम यति राम्रो चाहिँ एउटा लोकप्रियता प्राप्त गर्नुपर्ने बेलामा पार्टीमा अहिले आएर यो खालको स्थिति उत्पन्न हुनु अत्यन्त हाम्रो लागि, मलाई व्यक्तिगत रूपले पनि धेरै दुःखद कुरा हो। र यद्यपि मलाई व्यक्तिगत रूपले मैले अहिले केही पाउनु पनि छैन, केही पनि छैन, होइन। म एउटा अहिले सामान्य स्थायी कमिटीको सदस्य मात्रै छु।
त्यही भएर मैले तपाईँलाई सोधेको।
यद्यपि हिजो नेकपा एमालेको उपाध्यक्ष थिएँ, आज स्थायी कमिटीको सदस्य छु, सांसद छैन, मन्त्री छैन, यसमा मलाई कुनै दुःख छैन। दुःख केमा छ भनेदेखि यत्रो दुई तिहाई बहुमतको सरकार यत्रो सफलतापछि पनि जनताका पीडाहरू जुन यथास्थितिमा रहेका छन्, जनताका समस्याहरू समाधान नहुने, जनता सरकारबाट असन्तुष्टि व्यक्त गर्ने जुन अवस्था देखा परिरहेछ, त्यो मेरो लागि व्यक्तिगत रूपले पनि सबभन्दा पीडादायी, सबभन्दा दुःखद कुरा हो, ज्यादै नराम्रो कुरा।
हेर्नु त आगामी आउँदो निर्वाचन जनता कहाँ के भनेर जानु?
र आगामी दिनमा होइन, त्यो त के हुन्छ त्यो भविष्यले देखाउँछ। त्यो वास्तवमा जुन तरिकाले हामी चल्न खोजिरहेछौँ यो अत्यन्त बेठिक छ।
त्यो पार्टीमा तपाईँहरू जस्तो इमान्दार मान्छे भएर पनि केही भएन भन्ने हो क्या मेरो कुरा चाहिँ।
किन हामी त यो बोल्ने हो, हामी कमिटीमा बोल्ने हो, पार्टीमा बोल्ने हो, जनताको अगाडि भन्ने हो, हामीले आफ्नो विचार
त्यही भएर तपाईँको चाहिँ अलिक नराम्रो काम गर्नेलाई हटाइदिनुहोस् न, सक्नुहुन्छ कि नराम्रो।
बेठिक काम नगर्ने हो, गलत काम नगर्ने हो। कुनै पनि नराम्रो बेठिक काम आजसम्म केही पनि गरिएको छैन र गरिँदैन पनि। तर के हो त भन्दाखेरि यति यति ठुलो अवसर मुलुकलाई प्राप्त भएको छ, तर पनि यो ससाना
कम्तीमा तपाईँको मन चाहिँ कुडिएको छ होइन त अहिले?
किन कुनै मलाई त केही, मलाई व्यक्तिगत रूपले मैले केही खोजेको छैन, व्यक्तिगत रूपले मैले केही पनि खोजेको छैन पार्टीबाट। पार्टीमा यो सरकारले पार्टी राम्रोसँग चलोस् र यो सरकारले हाई हाई होस् के हामी ढोकाबाट बाहिर निक्लँदाखेरि, सडकमा निक्लँदा क्या बात तपाईँको पार्टीले राम्रो गरेको छ भन्ने सुन्न पाइयोस्, त्यो नै हाम्रो खुसीको कुरा।
तर उल्टो भयो, तर उल्टो भयो नि त यो त। ठिक छ, एबी न्युज खबरसँगको यो साक्षात्कारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त, विशेष संवादको यो श्रृङ्खला आजलाई यति नै। अर्को श्रृङ्खलामा भेट हुने नै छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।